सो हेलो गाइस, नमस्ते अनि खाम्री म हजुर सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा हैन। म चाहिँ निकै दिन बादमा फेरि भ्लग गर्दैछु। फेरि म कहाँ आएको छु भने चाहिँ म अनुकोमा आएको छु हैन, आन्टीकोमा। अनि अस्ति पनि म आन्टीलाई भेट्न आउँदा नै गरेको थिएँ भने आज पनि आन्टीकोमै आएको छु। म चाहिँ आज आएको होइन, म चाहिँ हिजै आएको थिएँ हैन। अनि हाम्रो यहाँ आन्टीको चाहिँ नयाँ मान्छे आइसकेको छ नि त, नयाँ मान्छे भन्दा पनि नानी बेबी भइसकेको छ। अनि अस्ति चाहिँ म बेबी हुनुभन्दा अगाडि आएको थिएँ एक दिन। अन्त त्यति बेला चाहिँ मैले केही पनि देखाइनँ, अनि आन्टीले देखाउनु मना गर्नुभएको थियो, त्यही भएर अनि आज हिजो नै आएको। नानी चाहिँ कति 10-12 दिन भइसकिसक्यो अलरेडी। अन्त म हेर्न आउनु पाएकै थिइनँ। अन्त आज चाहिँ मेरो छुट्टी थियो, त्यही भएर चाहिँ म हिजो बेलुकै आएको थिएँ होइन।
कन्या दिदीहरू पनि पढ्नु भएको नि त।
अन्त चाहिँ म यहाँनिर आन्टीकोमा आइसकेको छु। हेर्दै गर्नुहोस् होला। म अहिले यति अब अनिलाई पर्मिसन माग्छु, नानी देखाउनु मिलेछ भने हजुरहरूलाई म देखाउने छु।
कन्यालाई देखाउनेहरूलाई
मेरो बहिनी चाहिँ यहाँ पर छ, मेरो मामाको छोरी हो, उहाँ चाहिँ त्यहाँनिर बसिरहेको छ फोनमा बोल्दै।
दिदीले
यस्तो छ साथीहरू, हेर्नु। गोलुमोलु गोलुमोलु। सो बेबी चाहिँ यहाँ सुतिरहनु भएको छन्। म फेस चाहिँ देखाउनेवाला छुइनँ अहिले, अनिलाई पर्मिसन मागेर मात्रै देखाउँछु। अनि चाहिँ टोइलेटमा हुनुहुन्छ के? सरी। सो गाइस, अहिले भने चाहिँ हाम्रो यहाँनिर के बन्दैछ अरे baby?
Milkshake.
Welcome to my vlog. Milk shake.
Welcome, welcome.
यो कसलाई?
Here is yours.
अनिलाई।
This is yours.
oh my God, यसरी भरिदिएछ भने त अन्त ल ऊ ऊ खाइहाल्नु। केराको त अलिक मजा नआउने हो नि,
कुनी है
तँलाई मजा आयो?
एकछिन खाएकै छैन, मजा आयो भन्छ।
टेस्ट गर, मजा आयो। अस्ति हामीले अर्को के के बनाएको थियो नि त्यत्तिकै,
दही
के अरे दही,
दही दही
दहीको बनाएको।
क्रिमी टाइपको हुँदो रहेछ हौ केराको।
केरा त्यत्तिकै खानु मनपर्छ। यहाँ चाहिँ हाम्रो दाजु छ, हाम्रो दाजु, उहाँ चाहिँ भाइको दाजु भइसक्नु भएको छ। अब उसले चाहिँ अहिले माया कम्ती पाउन थालेको छ होइन पु? माया कम्ती पाउनु भएको थालेको छ है अहिले। त्यही हो, मेरो छुट्टी चाहिँ आज यत्तिकै बित्दैछ हो। अनि चाहिँ अहिले नुहाउनु गएर जानुभएको छ। अन्त नानी चाहिँ यहाँनिर सुतिराख्नु भएको छ, ऊ चाहिँ उठेको छैनन् अझै, उहाँ चाहिँ भित्र छन्। उसको चाहिँ अनुहार नदेखाउनु भन्नुभएको छ, मैले चाहिँ देखाइनँ किनभने कसैको पर्मिसन बिना कसैको भिडियो लिनु हुँदैन। यसको मात्रै लिनुहुन्छ विदाउट पर्मिसन भिडियो।
के चाहिँ हँसाइहाल्यो।
छुट्टी पनि सक्नु आँट्यो मेरो त। कसैलाई मिस गरेको छ कि घरको मान्छेहरूलाई?
गरिरहेको छु नि त्यो त घरको मान्छेलाई।
हाम्रो चाहिँ यहाँनिर मिल्क सेक चाहिँ अब
तपाईँलाई आउँदैन घरको यादहरू?
त्यस्तो खासै चाहिँ आउँदैन, किनभने सानोदेखि सानो होला पहिल्यैदेखि हामी बाहिर बाहिर बसेर कि घर जाउँ जाउँ पनि लाग्दैन त मलाई साँच्चीकै भन्नुपर्दा।
मलाई सानो सानो कुरामा याद आइहाल्छ। म पनि त सानैदेखि बाहिर बाहिर बसेको चाहिँ पुरा घरको याद आउँछ मलाई, पुरा मिस गर्छु क्या। त्यो अब अरूको फ्यामिलीसँग बसेर खान्छ नि हामी, त्यतिखेर पनि पुरा घरको याद आउँछ।
म त एक्लै एकल काटी खालको छु कि
झन् कसैले केही भनिदियोस् त त्यतिखेर आमा घरको याद आएर चाहिँ।
म चाहिँ कस्तो खालको चाहिँ एक्लै पनि जे कुरा पनि खान सक्छु, बुझ्यो? स्ट्रङ भएको भन्छु म चाहिँ त्यो चाहिँ होइन। कतिवटा कुरामा अब आफूलाई कतिवटा कुरामा भयो भने त्यसो त मन दुखाइहरू त अहिले चाहिँ त्यस्तो लाग्दैन कि मलाई,
तपाईँको एजमा पुग्यो भने म पनि त्यस्तै हुन्छु कि।
सबै गर्छु मतलब सक्छु भन्छु अहिले चाहिँ एक्लै।
मलाई त मामै रुच्दैन एक्लै छ भने। अस्ति अनीहरू उता हस्पिटलमा थिएन होइन,
अनि तिमीहरूलाई कसरी माम रोज्दैन? मलाई त कम्ती भोक लाग्दैन त एक्लै छ।
एक्लै भएर अब सबै सामानहरू छ होइन, तर पनि क्या अब त्यो एक्लै भएर तर पनि बनाइ त खाएँ।
म त एक्लै छु भने साथीहरू कति खान्छु भनेको त म साँच्ची खान्छु। मलाई त किन रुच्छ रुच्छ, किन रुचेको म पनि जे पनि रुच्छ। एक्लै छु भने पनि त्यस्तो हुन्छ नि, नखानु मन नलाग्ने त्यस्तो चाहिँ हुँदैन, झन् पो भोक लाग्छ है मलाई त। भन्न।
के भन्नु म चाहिँ?
नानी पक्रिरहेको छ भन्न।
कसरी भन्नु? एकछिन म भन्छु।
सो गाइस, हामी चाहिँ यहाँनिर मिल्क सेक खाँदै कालो भइसकिसक्यो। नानी पक्रिरहेको छु, उसको चाहिँ फेस नदेखाउने। हामी चाहिँ उहाँ चाहिँ सुतिराख्नु भएको छ, बहिनी
म चाहिँ खाँदैछु भन्नु।
पिँदैछु।
क्यामराम्यान खतरा छ।
ल
भन्न भन्न है।
भन्न त अनि
हमारा आलू ने देखो ना देखो ना, ढेरो जैसे सब्जी बनाया है।
मेड बाई आलु राम्रो बनाएको छ। तर अब चाहिँ गाइस हामी चाहिँ लन्च गर्न आँटेको हो। नानी सुताएर, नानीको मम्मी चाहिँ यहाँ हुनुहुन्छ। भिडियोमा पनि धेरै धेरै बधाई।
Thank you.
ल खाऊँ।
Let's celebration with the ढेँडो सब्जी।
यो चाहिँ कोपी भयो ओए, अतुट अतुट।
Put it. ए अँ।
यहाँ चाहिँ हाम्रो दाल छ, यहाँ चाहिँ अनिको सुप छ, यहाँ हाम्रो नानीको भात, यहाँ हाम्रो यहाँनिरमा ए मेरो त ठुलो प्लेटमा लिएर बसिरहेको छु खानु। गाइस म चाहिँ अहिले भने खानासाना पनि खाइसक्यो होइन। खाइसकेर चाहिँ अनि नानीको एक दुईवटा लुगा थियो मैले धोइदिएको। मलाई चाहिँ कस्तो मनपर्छ नि त नानीहरूको लुगाहरू धुनुहरू भनेपछि होइन। यति क्युट क्युट योहरू चाहिँ लगाएको छैन, यो नयाँहरू हो, यो मैले ल्याइदिएको यो, अनि बहिनीले ल्याइदिएकोहरू रहेछ। अनि यता पनि सुकाइरहेछ। कति क्युट क्युट हुन्छ नि, मलाई साह्रै मनपर्छ नानीहरूको लुगाहरू धुनु भनेपछि होइन। अनि म चाहिँ कति दिन बादमा आन्टीकोमा आएको थिएँ। अनि यहाँ चाहिँ यो आन्टीहरूको यो अनुहारले रोप्दो रहेछ कि कस्तो दामी फुलहरू फुलिरहेको रहेछ नि यहाँनिर चाहिँ। यहाँनिर रेड रोज भयो भने येल्लो रोज यहाँनिर छ। अनि
ए किन तेर्सो चाहिँ दिदी? अँ अघिदेखि गरेको क्रप गर्नु ल अगाडिको। लु।
सो साथीहरू हामी चाहिँ खानाहरू पनि खाइसकिसक्यौँ होइन, सबै गरिसक्यो। अनि यहाँ चाहिँ अब अनीको लागि चाहिँ के अरे रसदाना,
गुलाब जामुन।
ए अनि गुलाब जामुनै छ यसमा।
रसदाना भनेन रस।
ए हो,
हो यो चाहिँ मेरो ओइ आँखा, ए आँखा आँखा मुख जस्तो पो देख्यो त। यो पनि खानुपर्छ अब।
अनिलाई दिउँ, अनिलाई दिइहालौँ यहाँनिर। ए अनि कसो चाहिँ यहाँ सुतिरहेछ मक्खै परेर, कस्तो ब्लर आउँदैछ मेरो। हमारा सरजी चाहिँ यहाँनिर सुतेको सुतेकै छ, उठ्नु भएको छैन। उहाँको चाहिँ यहाँनिर सेक्ने तेल पनि सेलिसक्यो अरे। यो पानी छ्या हातै चिपचिप भयो गुलियोले। कसो चाहिँ यहाँनिर एकदम सुतिदिइरहनु भएको छ। कोही चाहिँ यहाँ अहिले भात खाएको फेरि डबल भिडियो गर्दै खाँदैछ हो।
चाहिँ क्यामेरा मात्रै अन।
अझ म पनि खान्छु।
गुलियो अब।
गुलियो नि, एउटा मात्रै खान्छु भनेको नि,
रस पनि खाइदिएको झन् म त।
Too much.
Too much, too much, double much, every much भनेर।
योभन्दा अर्को मिठो हुन्छ नि भाइ।
सेतो।
यहाँ चाहिँ यहाँ एकजना नयाँ मान्छे आएको थियो कि उहाँले माया नपाउनु भएर फेरि गरेर त गर्न नदेखान, न याद नगर्न। अब फेरि कोट्याउँछ साथीहरू,
के भयो के भयो?
याद नगर्दैन।
के भयो?
के भयो?
कसले?
मैले
पक्रिदे
बिचरालाई मन दुखेछ, कोट्याएन पनि।
पक्री।
पुलाई कसले
हालेछ नानी त्यहाँ भाइको भित्र?
हालेको छ, ग्रिन ग्रिन हालेको छ। ओ भगवान्।
हालेछ।
गाइस, हामी चाहिँ बसाइ सरेको अरे नि, माथिल्लो घर चढेको। अब हामी चप्पल कुन लाउनु भयो? म कुन लाउनु? अच्छा, तपाईँ चाहिँ अगाडि हिँड्नु नि,
हिँड
यहाँ आउँदैछ।
हाम्रो मान्छे
घाम त छैन त, यहाँ मात्रै छ। होइन, तपाईँ उता फर्किनु पर्यो।
तमाम तमाम देखाउनु पर्छ अरे बेबी।
यहाँनिर नानी चाहिँ देखाएको छुइनँ मैले हो, दिदी चाहिँ उयो गर्दैछ यहाँनिर।
कताबाट हौ? यताबाट हौ।
नानीलाई घाममा उयो गर्नु ल्याएको हामी चाहिँ यहाँ घाम अलिक देखाउनु, घाममा तताउनु। अन्त दिदी चाहिँ यहाँ के लाउँदैछ त भन्नुभएको छैन होला, लुगा हटाउँदैछ। अन्त होला यहाँ त नानीको फेस देख्यो दिदी, यस्तो इमोजी हालिदिनु ल। नानीको फेस चाहिँ हामी चाहिँ उयो नगर्ने भइरहेछ, मामा र पापा चाहिँ
अनुहारमा घाम आयो त अनि।
यसरी।
टुरुरुरु मुत्ला है फेरि। म 4:30मा जाने भनेको खोइ 5 बज्न आँट्यो होइन।
अब राति जानु। पो सुसु गर, सुसु गर, सुसु जा।
यो मान्छेको यही देखाउनु ल्याएको, यही त छल्लिएर सुकाइदियो यसले।
टिरिङ टिरिङ टिङ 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 टिङ।
सो गाइस, म चाहिँ 7 बज्न आँटिसक्यो, अहिलेसम्म नि यहीँ छु होइन। खास चाहिँ म अघि नै जाने भनेको 5:30मै, तर म गएकै छुइनँ।
तर म गइनँ होइन।
यहाँनिर नानीलाई पक्रि नै बसिरहेको छु।
विवाद पर्छ।
7 बज्न आँट्यो नि हौ। के को 7 बज्न आँट्यो हौ? यहाँ त बजी पनि सकेन। यो घडी तर अलिक छिटो छ। छोड्नु मन लाग्दैन हौ, म त जानु मन लागेको छैन, तर पनि जानुपर्छ, भोलि ड्युटी छ साथीहरू।
तपाईँ पकाउनु हुने, ए तपाईँ पकाउनु हुने के भन्नु है? अस्ति चाहिँ कसले बनाइदियो?
होइन, दुईजना लडाइँ पर्न आँट्यो यहाँ फेरि।
I I I I I.
Mummy आउन यहाँ एउटै फ्रेममा सबैजना आउनु।
मम्मी चाहिँ यहाँ फुट्नु आँटेछ भन्दैछ।
मम्मी चाहिँ उठ्न आँट्यो।
कस्तो अनुहार हेर्नु नि डिफ्रेन्ट, लामो अलिकति गोलो।
त झन् गोलो
मेरो अनुहार हेर न कस्तो देखेको।
म त्यस्तो गोलो छुइनँ हौ।
गोलै छ त पान्डा, गोलै छ।
That's why तपाईँले मलाई पान्डा राखेको होला।
सबैले पान्डै भन्थ्यो।
मैले पनि पहिला यसको पान्डै राखेको थिएँ नि नाम।
मङ्गलदिले पनि पान्डै छ।
ल
पेन्डा
पान्डै राखेको थिएँ कि बिचमा चाहिँ फोन थिएन कि भयो, फोन उठाउनु पनि
पेन्डा
अहिले अब
उठाउँथेन, त्यहाँबाट चाहिँ
आइमिक
आइमित छ न इमोजी छ न के छ। मलाई इमोजी चाहिन्छै चाहिन्छ।
इमोजी राखेको छुइनँ मैले। इमोजी चाहिँ पान्डाको छ, नाम चाहिँ तेरै छ।
अँ पान्डा छ।
मैले चाहिँ किन हटाएँ पान्डा भन्दा इमोजी।
दीदी चला गया सुसु करने के लिए। तो अब आइब्रो करने वाला है खिन दिदी। आइब्रो खिन दिदीलाई चाहिँ थाहा छैन मैले भिडियो अन गरेँ भनेर। लाइन मारिदिएको थियो।
ए नानी, यो ब्लेड चाहिँ झन् यहाँ घाउमा पो छुन थाल्यो।
खोल्नुहोस्।
आइब्रो गरिदियो। धुलाइहाल्छ अहिले मान्छे।
करेन्ट गएको थियो म्याडम। मलाई तपाईँको भिडियो मैले अन गरेको छु, त्यसमा चेक गर्दा पनि हुन्छ तपाईँले। करेन्ट गएको थियो भनेर अँध्यारो भएको नि फोन पनि।
ए हो, म त यिनीहरूले पो मलाई छक्का पन्जा गर्दै।
सो गाइस, म चाहिँ अब अनिलाई सुत्केरी नभनिकन परेला, सुत्केरी हो त अनि सुत्केरी हो।
सुत्केरी चाहिँ नभन हौ। अब नर्मल जनावर सुत्केरी भन्नु।
के भन्नु,
अन्त परेला उखाल्न लाउनु आँटेको, के गर्नु, यस्तो छैन जिन्दगी बोलेको।
सुत्केरीलाई पनि छोडेन दिदीले। नेक्स्ट टाइम आउँदाखेरि पाउडर लिएर आउनुहोस् ल खिम दिदी।
छैन मेरोमा पनि पाउडर त।
मैले एउटा पाउडर लिएर आएको थिएँ, त्यसलाई एयरपोर्टमै निकालिदियो।
एयरपोर्टमा थिएन।
ब्यागमा बोकेको थियो होला नि त।
के याद थियो मलाई?
तर त्यो पाउडरहरू चाहिँ अब उतातिरै आँखामा।
चाहिँ के भन्छ, पार्लरिङ,
Home service.
Home service eyebrow चल्दैछ। तर स्यापली।
सो साथीहरू, अहिले चाहिँ भने म जानु आँटेको होइन। अहिले चाहिँ म 4 बजी जान्छु भनेको मान्छे 7 बजेर 8 बज्न आँटिसकेको छ, म जानु आँटेको। अनि बाई बाई।
बाई
बाई हो, भोलि पर्सि आउँछ हस्। ल, नानीलाई पनि थुकिसकेँ, अब चाहिँ म गएको, बाई।
बाई।
आइपुग्यो होला मेरो बु, बाई बाई बाई। एउटा चाहिँ यहाँ टोइलेटमा पसेको छ। ओइ गएको ल ल ल गएको अब, बाई बाई नानी। मेरो चाहिँ अब गाडी आइसकेको छ तल। अब हजुरहरूलाई आजको मेरो छोटो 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 भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ like, comment, share and subscribe गरिदिनुहोस् होला। अब कहिले हुन्छ अर्को भिडियोमा भेट्नेछु। बाई बाई साथीहरू, see you next video. Okay.